म अटो ड्राइभर मलाई हात हाल्यो दुईजनाले चाहिँ। त्यो दिदी सेतो लगाइराख्नु भएको थियो।
बा तपाईँले गल्ती गर्नुभयो, त्यतिको त कुटेन होला।
होइन मैले के
अर्को वर्षको तिहारमा आउँछु है, रमाइलो गर्नुपर्छ ल।
ल ल ल ल ल।
ल
लाइक गर्नु
लाइक यस्तो होइन कि, लाइक यस्तो होइन, यस्तो हो।
यस्तो।
त्यो एउटा यो खुम्चाउनु कान्छी औँलालाई यस्तो मात्रै, यो पनि खुम्चाउनु।
ए ए ल यो
अनि यो खुम्चिँदैन। किन खाएको चाँडो?
किन खाएको जाँड? कहाँ गर्ने अब म?
सुन्नु दाइ, खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, डुल्नुहुन्छ त्यो ठिक छ, तर खाएर अरूलाई डिस्टर्ब गर्नु भएन के। यो गाउँमा तपाईँ धेरै हल्ला गर्नुहुन्छ, त्यो हल्ला नगर्नु है, सुतेको मान्छेलाई डिस्टर्ब हुन्छ।
सँगै बसौँला क्यामेराले सेल्फी हानुला
घरिघरि कस्तो नकल पारेर बोलिहाल्छु कि म त, यस्तै छु कि म, के गर्ने होला, मेरो नेचरमै यस्तै छ। एकचोटि बहिनी भन्नु त।
बहिनी। लाइक सब्सक्राइब
त्यो सब्सक्राइब मेरो लाइक आउनु परेन, सब्सक्राइब मेरो बढ्नु परेन, दाइ सुध्रिनु पर्यो। अर्को वर्ष तिहारमा घर आउँदाखेरि सन्तोष दाइलाई टक्कसँगले नमातेको बहिनी। भोलि बिहान उठ्नु सक्दिनँ होला, अहिले नै बाहिर के मलाई। ल को कुरा
दर्शन नमस्ते।
बिहानै उठाउन आइहाल्नुहुन्छ आमा। मेरो नाम के हो?
यी रहेछ रेखा राई।
ल साथीहरू, मेरो कोसेली ठिक हुँदैछ यहाँनिर। यो चाहिँ भगवती हाम्रो घरै फलेको, यो घेरो पनि हाम्रो घरमै फलेको बासमती बास्ना आउने। अनि यो चाहिँ हो मकै, मेरो लागि बिहान बिहान डाइट। अनि यो हो पिँडालु र करेला उसिनेको खाने।
सबै मकै लगाइदिएको त।
ल
पर्मिलाले के धेरै मकै नल्याओस्, पोहोर पनि सुकाएर चाम्रो नचाम्रो भयो खाएन भन्थ्यो कि यसपालि त खान्छ अरे, यसपालि डाइटिङ गरेको छ अरे।
यसमा खानु मिल्छ नि त, त्यही भएर यो म खान्छु कि।
गरौला कान्छी घुमेर गाउँ सहर
नाच्नु दाइ, नाच्नु न त नि।
जतातता पिरतीको बाटो, जतातता पिरतीको बाटो के जाने आपा आउनु
अँ
लु यो बन्दीपुरमा नाच है, तिमी नाच त लु,
जीवन जाउ त अफ गरिदेऊ न गाडीको।
जा
लु नाच त एकछिन एकछिन,
सँगै बसौँ राउले सेल्फी हानुला क्यामेराले सेल्फी हानुला।
अलिकति आऊ न।
सन्तोष दाइ के भयो तपाईँलाई आज?
केही भएको छैन हौ।
अनि किन यस्तो?
होइन बहिनी मलाई यस्तो गर क्या,
कसले के गर अरे?
अब एउटा अटो लाइनको साथीहरूले पनि हात हाल्यो कि म त्यहीँनिर पनि घर नआइज के गर्छस् मलाई दुईजनाले हात हाल्यो।
किन?
एउटा खै म होइन होइन मैले माते त मेरो गल्ती भएको थियो, तर तिनीहरूले के भन्यो उनीहरूले चाहिँ बढी अब मैले चाहिँ लानु खोजेको उमा म अटो ड्राइभर, उसले के भन्यो भने ए त ऊ भनेर त्यो तर भागिगयो दुईजना, एउटा को त्यो को हो
तपाईँ मातेर होला नि, न्यु खोज्नु भयो होला। कहाँ कुटेर खोइ चोट लागेछ?
होइन मलाई हात हाल्यो दुईजनाले चाहिँ, एउटा म भाग्यो।
टोपी पनि धुलै धुलो लड्नु भयो कि क्या हो?
होइन होइन मैले केही पनि गरेको छुइनँ पनि त्यसलाई पनि, तर मलाई अति
बा मातेर मुख छाड्नु भयो, गाली गर्नुभयो कि?
होइन होइन मैले भने तँ यतिमा लान्छस् हँ हो गऱ्यो क्या त्यसले। त्यहाँ लु आइज, पुलिस पनि आयो, पुलिसले पनि सोधेको मलाई बहिनी त्यहाँ गएर होइन।
तपाईँले सस्तोमा लगेकोले? तपाईँले किन सस्तोमा लानु भयो उनीहरूले भन्दा?
अनि त्यति दिँदाखेरि चाहिँ लानु खोज्दा चाहिँ मसँग तिनीहरूले चाहिँ ए त यहाँको ठुलो हो ऊ हो भनेर चाहिँ मलाई गाली गरेको, तिनीहरूले हात हालेको, लु आइज त लु भन्दाखेरि त्यहाँ अनि एक दुई चारजनाले मलाई सपोर्ट गर्यो, तिनीहरू भाग्यो। पुलिस पनि आउँदा त पनि एउटा राई दाई को राई दाई होइन कोही के चाहिँ भएको भन्दाखेरि
अनि किन रक्सी खाएको तपाईँ यति धेरै?
खाएको होइन, त्यो टेन्सनले तिनीहरूले त्यसलाई भोलि म त्यो मान्छे हो त्यो गणेश नाम थाहा छ त्यसलाई होइन, अर्को मगर हो, ए पक्रिने कुट्ने तिनीहरूको बानी बेहोरा त्यस्तो थियो।
के गरेको? ए भोलि त बिर्सिहाल्नुहुन्छ तपाईँलाई। एउटाले पक्रिने एउटाले कुट्ने गर।
त्यस्तो गर्यो। अनि लु आइज तिनीर त्यही अटो लाइनमा, अनि अरू भाग्यो लु आइज ती लाइनमा लु आइज जाँठ लु हानौँ हानान गरौँ आइज भनेको मैले हो।
कहाँनिर? बजारमै?
बा तपाईँले गल्ती गर्नुभयो, त्यतिको त कुटेन होला।
होइन, मैले केही एउटा सेतो दिदी आउनु भएको थियो,
सेतो कस्तो सेतो?
सेतो लाएर त्यो दिदीलाई भने तपाईँ को हो र? मैले भनेको तपाईँ एउटा न्यायमा हिँड्नुहुन्छ भने मैले भनेको कुन यहाँ हेरिराख्नु भएको छ, कस्तो तपाईँले छ भन्दा सन्तोष दाई त्यहाँ दुनियाँ देख्ने पनि छ। मैले उहाँलाई पनि नराम्रो भनेको होइन, तर उहाँहरूले मलाई चाहिँ ए पक तँलाई पक त पुलिस आयो, आएको भ्यानमा मलाई भने ए हो मै हो, मेरो गाडी अहिले पनि लिएर आएँ, मैले केही गरेको छैन होइन मलाई।
फोन गर्यो होला नि त कसले, त्यसले किन आउँथ्यो,
तर उहाँहरूले के भन्यो भन ए तँ पक तँलाई, त्यो दिदी सेतो लगाइराख्नु भएको थियो, को हो उहाँ,
त्यो दिदीले चाहिँ के भन्नुभयो तपाईँलाई?
पक तँलाई एकछिनमा तँलाई ठिक पार्छु, यी पार्छु, ठिक पार्छु।
त्यसैले फोन गर्यो होला।
अनि मलाई हात हाल्ने दाईहरूलाई भोलि म बिहानी जाँदा ठिक पार्छु। म के गर्नु त अब होइन, मैले उहाँहरूलाई के एउटा ऊ गर्ने, एउटा कुट्नु खोज्ने लु, अनि म बाङबुङ गर्ने। तर त्यो बेला यो होइन कोही मान्छे यस्तो भ्लगर सायद कोही हुन्थ्यो भने सायद मलाई साथ दिने हुन्थ्यो होला, कोही हुन्थ्यो
गल्ती गरेको छैन भने त माते पनि हामी साथ दिन्छौँ नि, तर बा गल्ती गर्नुभयो।
होइन। मैले गरेँ के त्यहाँ हेर्नुहोस्, त्यहाँ देख्ने त्यो मोमो पसल तल्लो घरको त्यो घरको नभनौँ सायद म हुनुहुन्छ उहाँहरू
ल केही छैन त, टेन्सन नगर्नु, लु एउटा गीत गाइदिनु।
होइन। बन्दीपुर होइन होइन, तर
रमाइलो छ अरू दाइ, तर त्यस्तो हुँदै गर्छ लाइफमा, जिन्दगीमा, तर धेरै मातेर त्यो ल्याङफ्याङ हुनु भएन क्या दाइ।
जिन्दगी हो होइन होइन,
अटो चलाउने मान्छे लडेर के हुन्छ?
मैले केही पनि भनेको पनि होइन के जिन्दगीमा। ल ल मेरो त्यो अटो म मान्छे हुँ होइन।
हाम्रो सन्तोष दाइले धेरै मन दुखाउनु भयो। लु दाइ यता मेरो बहिनी भन्नु न एकचोटि।
ल बहिनी र हाम्रो रेखा बहिनीलाई होइन सपोर्ट गर्नुहोस्, मलाई गरिरहेछ। अब त्यस्तै हो, होइन होइन।
रक्सी गनाएर फेरि के सुन्नु,
ल लाइक गर्नु
लाइक यस्तो होइन कि, लाइक यस्तो होइन, यस्तो हो।
यस्तो
त्यो एउटा यो खुम्चाउनु कान्छी औँलालाई यस्तो मात्रै, यो पनि खुम्चाउनु,
ए ए ल यो
अनि यो खुम्चिँदैन। दाइ खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर उहाँ दाइ सहयोगी पनि हुनुहुन्छ है। हाम्रो गाउँको दाइ हो सन्तोष दाइ होइन। अस्ति हामी मन्दिर गएको पनि उहाँकै अटोमा लडाएर मार्छ कि भनेको, तर लडाउनु त भएन, डरेर। सुन्नु दाइ, खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, डुल्नुहुन्छ, त्यो ठिक छ, तर खाएर अरूलाई डिस्टर्ब गर्नु भएन के। यो गाउँमा तपाईँ धेरै हल्ला गर्नुहुन्छ, त्यो हल्ला नगर्नु है, सुतेको मान्छेलाई डिस्टर्ब हुन्छ
यो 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 आइन्दो गर्दिनँ भने यही बहिनीकै च्यानलबाट भनिसकेँ मलाई एकजनाले हेपिरहेछ रेखा राई सब्सक्राइब।
न हो। होस् त रहेछ है, च्यानल मेरो छ भने थाहा छ? मेरो नाम के हो?
अर्को र अब के गर्नु मलाई पनि थाहा छ, अब भइगयो दाईहरू यस्तै छ, तर पनि हेप्ने उ गर्ने कसैले कोसिस नगर्नु है फेरि दाईहरू नगर्नु।
गल्ती नगर्नु, तर गल्ती गर्यो भने फेरि तपाईँलाई अघि सुन्नु, एउटाले पक्रेर एउटाले कुटो भनेको होइन त, अनि फेरि अहिले म पनि कुट्छु गल्ती गर भने, त्यो रक्सी धेरै नखानु।
कसैले कसले गर्छ र हौ, कसले हट भनेको मात्रै हो, तर दाईहरू स्ट्रङ हो फेरि।
घरमा बुढी भाउजू छ, छोरी छ, भाउजूलाई छोरीलाई टेन्सन हुन्छ।
यस यो
अहिले यो मेरो कुरा सुन्दैन, घरमा भाउजूलाई सानो बहिनीलाई टेन्सन हुन्छ धेरै। तपाईँ मातेर हेर्नु यति राति अटो आउनुहुन्छ चलाउनु भ्यार भ्यार पारेर होइन, त्यहाँ साह्रो खुइनी।
केही भएको होइन बहिनी, त्यही पनि अब
ल ल अब खुसियाली मनाऊँ। भोलि म जाने, सुन्नु दाइ, भोलि म काठमाडौँ जाने, आज गीत गाइदिनु मेरो लागि ल एउटा।
यो हो सरमा कुन गीत भन्नु
तपाईँलाई जुन मन लाग्छ त्यही लु, नत्र भोलि म जाने, मेरो लागि बिदाई गीत
ल
भयो।
बिदाई गीत होइन नि।
I mean भोलि जाने सेफ जर्नीवाला गीत के, भोलि जाँदैछौ मेरो बहिनी टाइपको लु।
ए हजुर दर्शन नमस्ते, किन यति माया लाग्छ नि हौ, किन यति माया होइन होइन, किन यति माया लाग्छ नि हौ, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि बढ्छ आस्ते।
बहिनी भन्नुपर्छ यहाँ त, सोल्टिनी भन्छ गीतमा, म त बहिनी हो।
ए हजुर दर्शन नमस्ते। यो सबैलाई अब राईकै गीत गाइयो, जानेको यति हो। हाम्रो रेखा बहिनीको अब भ्लगमा होइन लाइक गरिदिनु, उ गरिदिनु, माया गरिदिनु। हामी यस्तै हो दाजु दाइ भाइहरू, ठिकै छ, यस्तै छौँ।
ठिक छ, ठिक छ, हामी यस्तै हो। राईको जात अलिअलि खाने जात नै खान्छौँ, तर खाएर बेगर गर्नु भएन क्या त है, हल्ला नगर्नु धेर।
ओके, यो
लु एकचोटि बुइनी भन्नु त।
बहिनी, यो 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 बहिनी
लु बन्दीपुर जाउँलामा नाच्नु।
डाट बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानुला। पोम पोम जानेको त्यहीलाई जसो है हाम्रो बहिनी। ल
जस दाईको मन सफा छ, अब अलिकति हल्ला गर्ने बानी खराब छ खाएपछि, तर मनको सफा हुनुहुन्छ दाई, सहयोगी पनि हुनुहुन्छ। अब यो भनौँ न, अब अटोले खासै त्यति उमा पनि हिँडाउँदैन पनि, तर दाई सजिलो पनि हुनुहुन्छ। त्यो खाएको बेला अलिकति हल्ला गर्ने बानी खराब छ, त्यही हो, मान्छेलाई सबैले सर्वगुण सम्पन्न भइँदैन नि त, तर बानी सुधार्नु होला दाई, त्यो हल्ला गर्ने रक्सी खाने काम गर्नु
ओके, यो लु ल आजदेखि बाटो भने बाचा।
बाचा गर्नु त यहाँ।
ल बहिनीको लाइक सब्सक्राइब
त्यो सब्सक्राइब मेरो लाइक आउनु परेन, सब्सक्राइब मेरो बढ्नु परेन, दाई सुध्रिनु पर्यो।
सायद। ल
अर्को वर्ष तिहारमा घर आउँदाखेरि सन्तोष सरलाई टक्कसँगले नमातेको बुइनी भन्दा मात्रै सुन्नु पाउनु।
ओके, thank you.
ल
यही उमा
ल धन्यवाद।
मैले धेरै वचन पनि कसम पनि त खाएको थिइनँ, तर पनि गरेको थिएँ।
खाउँ नखाउँ होला, फेरि तोडिहाल्छु भोलि है।
धन्यवाद छ, माया गरिदिनु होला।
अस्ति तिहारमा ल रमाइलो। ल के खाने त दाइ?
ठिकै छ।
लु
भयो अब
टिकटक बनाउन अरे कुन गीतमा अरे बजान एकचोटि।
खाएको नि अब पिर परेर के खाएको हौ दिदी भनेर भन्नु के कसले भन्ने त्यो चाहिँ?
बोर्डको आपाले ल्याइदियो।
होइन, हाम्रो गाउँघरको यस्तै छ
देविका चाहिँ त्यो टिकटकमा के खाएको हौ दिदी भन्छ अरे नि, अर्कोले चाहिँ जाँड खाएको नि हौ बहिनी, मन डढेको कसैले देख्दैन
भन्छ यो हाम्रो होइन, हामीलाई रमाइलो
त्यो ऊ सुन त के छ त्यो?
के भन्छ अरे, त्यो सुन त के
लाग्नु मात्रै हो।
के खाएको? जाँड खाएको हौ दिदी। किन खाएको जाँड? खाएको नि अब मनमा चिन्ता परेर। मन डढेको सबैले देख्दो रहेछ, मन डढेको कसैले देख्दैन, त्यही भएर खाइदियो।
हो क्यामेराम्यान त्यसमा टिकटक बनाउने अरे।
यो पनि सक्नु नि, यो सुर्ती छैन होइन? ए सुर्ती
डढो नि अब भन्नै मिल्दैन।
भैया
के अरे सुरुमा के भन्छ अरे सुन
त्यसो गर्दै गर्छ नि।
गीत सुन भन्छ त,
ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी।
ए बहिनी भन्दो रहेछ त नि।
किन खाएको जाँड?
सुन देविकालाई टिकटक गरेको छ, के भएर तिम्रो मन डढ?
त्यही भएर खाइदिएको म त। के भएर तिम्रो मन डढो? डढो नि अब भन्नै मिल्दैन।
ए डढ भन्दा चाहिँ
ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी।
के भएर डढ मन कहाँ डढ?
किन खाएको जाँड? खाएको नि अब मनमा चिन्ता परेर। मन डढ।
अनि यो धुवा छ के? ए
ए बहिनी के खाएको भन्दो रहेछ,
ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी। किन खाएको जाँड? खाएको नि अब मनमा चिन्ता परेर, त्यही भएर खाइदिएको म त। के भएर तिम्रो मन डढो?
के भएर तिम्रो मन डढो?
डढो नि अब भन्नै मिल्दैन। ओ बहिनी
कस्तो भयो भएन क्या यो?
मलाई आएन के यो। अब देविकालाई बर्की पनि चाहियो अरे, बर्की आमाले खानु
यो
आमाहरूले यस्तो बढी खानुहुन्छ नि त, यो पात मात्रै बेर्ने।
बर्की ल्याइदियो छोरीलाई कलाकारलाई।
छोटो हो, एउटा गीत
लु
ए ल धन्यवाद आमा।
गाउन हो बाबा।
अब मन डढेको कसैले देख्दैन, त्यही भएर खाइदिएको म त। के भएर तिम्रो मन डढो?
आपा भन्नु न कुन
के भएर तिम्रो मन डढो भन्दो रहेछ होइन? ए बहिनी, ए बहिनी किन, ए बहिनी के खाएको भन्दो रहेछ, अनि जाँड खाएको नि, किन खाएको जाँड भन्दो रहेछ होइन?
के खाएको हौ भनेर भन्छ।
अनि खाएको नि टेन्सन परेर, ए होइन पिर परेर, अनि मन डढेको सबैले देख्छ तेरै रहेछ के।
खाएको नि अब पिर परेर। मन डढेको सबैले देख्छ, ए मन डढेको सबैले देख्छ, मन डढेको कसैले देख्दैन भनेर भन्छ क्या।
अनि होइन मन डढेको के कसरी डढो हौ तिम्रो मन भन्दो रहेछ है। लु लु लु
अब डर भने भन्नु मिलेको छैन।
भैया
लु त्यो बजाउँदा गीत पनि
ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी।
स्टार्ट गरिदिउँ ल।
किन खाएको? ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी। किन खाएको जाँड? खाएको नि अब मनमा चिन्ता परेर। मन डढेको सबैले देख्दो रहेछ, मन डढेको कसैले देख्दैन, त्यही भएर खाइदिएको म त। के भएर तिम्रो मन डढो? डढो नि अब भन्नै मिल्दैन। ओ बहिनी के खाएको?
बन्द गरिदियो।
जाँड खाएको हौ दिदी। किन खाएको जाँड? खाएको नि अब मनमा चिन्ता परेर। मन डढेको सबैले देख्दो रहेछ, मन डढेको कसैले देख्दैन, त्यही
के सुनेन
ल
भैया।
पखै
यसले इफेक्ट कस्तो हालेछ?
ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी। किन खाएको जाँड?
लु लगा त।
1 2 3 go.
ओ बहिनी के खाएको? जाँड खाएको हौ दिदी। किन खाएको जाँड? खाएको नि अब मनमा चिन्ता परेर। मन डढेको सबैले देख्दो रहेछ, मन डढेको कसैले देख्दैन, त्यही भएर खाइदिएको म त। के भएर तिम्रो मन डढो? डढो नि अब भन्नै मिल्दैन।
हेरौँ कस्तो। ल साथीहरू, हामीले चाहिँ घरमा बस्यौँ, रमाइलो गऱ्यौँ कोकोहरूसँग, आमाहरूसँग, नानाहरूसँग। अब चाहिँ म सुत्न जान्छु भन्दा पनि गएर भ्लग एडिट गरेर सक्नु छ।
रमाइलो कान्छी घुमेर गाउँ सहर, जतातता पिरतीको बाटो, जतातता पिरतीको बाटो।
त्योभन्दा अगाडि एउटा काम गर्नु छ, दिनुपर्ने छ क्या यहाँ। घरमा ए दादाले पनि धान किनिदिएको छ खानालाई, मैले पनि सबै कुराहरू घरमा रासन पानी सबै किनिदिएको छु। यो पैसा चाहिँ आमा आपालाई चिया खाने पैसामा दिन आँटेको। लु आमा, अघि माग्नु भएको थियो 2-3 हजार, यति नै हो, त्यही भएर यति दिएको है।
ल ल ल ल
ऊ आपाले हेरेको हेर्नु।
कति दियो भनेर यति दिएछ।
खोइ तँलाई कति भने जस्तो, उसलाई यति त मलाई यति भने।
बहिनी किन दिएको यत्रो?
लु बुढी तँलाई हात्ती भने जस्तो होइन।
मेरो
लु अब भोलि बिहानै
अब बिहान होइन, म बिहान उठेर
ल ल
यो मेरो सामान
म आउँछु।
घरमा माग्नेको ताती लाबुडी त एउटा हात्ती।
ल हिँड्नु जाऊँ। भोलि बिहान आइहाल्नुहुन्छ नि होइन? जहिले पनि हामी काठमाडौँ जाने बेला बिहानै उठाउन आइहाल्नुहुन्छ आमा आपा नि। लु आपाले चाहिँ मेरो सामान बोक्दै हिँड्नुभयो। अब हामी गयौँ तल सुत्नलाई। Good night Dinesh,
आज नै शुभयात्रा भनेको क्या।
धन्यवाद। ल सुत। दिनेशलाई पनि 50 रुपियाँ चाहियो अरे, के गर्नु र म त। भोलि तेरो क्लास छ कि छैन दिनेश? छ होइन? अहिले त 50 रुपियाँ अरे। लु 50 रुपियाँको महत्त्व बुझेछस् नि,
ए मजाले।
खुब बुझ्छस्।
भाइ ल
ल बाई दाइ जानु सुत्नु, घरमा भाउजूहरू पर्खिरहेछ, धेरै मातेर हल्ला गरेर हुँदैन।
यो ल ओके ओके बाई।
ल जानु ल दाइ, ल गएँ दाइ, Bye bye. Okay दाइ। ल म चाहिँ गएँ। अनि यो भिडियोहरू सबै आजै एडिट गरेर सक्नुपर्ने छ नि त। ल हेर, ल हेर मेरो बुढीको
लु बाई बाई, अब भोलि बिहान जान्छ र म उठ्नु सक्दिनँ।
मलाई बाई गर्नु।
Bye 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 bye.
ए त्यही भएर यहाँ पर्खिनु भएको।
अँ लु बाई बाई, ल लु बाई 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 है बाई बाई।
ल ल मेरो बुढीको यहाँ बाटोमा कुरेर बसिरहेको रहेछ कि म त कालो कालो मान्छे को रहेछ भन्छु त।
अँ
भोलि बिहानै उठ्नु सक्दिनँ होला, अहिले नै बाहिर के मलाई। ल कोको राम्रोसँग बस्नु ल, अब अर्को वर्षको तिहारमा आउँछु है, रमाइलो गर्नुपर्छ ल।
ल ल ल ल ल ल ल ल ल अँ
ल बस्नु, सुत्नु जानु बुढी मान्छे, लु जानु, जानु सक्नुहुन्छ नि घर?
अब सुत्ने। लु जाऊ लु, सक्छ नि।
यी त हो। लु जानु ल कोको, ल ल ल ल ल।
ल ल ल।
कोको बिचरा मलाई बाई गर्नुलाई उभिरहेको रहेछ क्या यहाँनिर। यस्तै हो, सबैले मलाई माया गर्नुहुन्छ, म त घरको कान्छी छोरी हो। ल म आएँ नानाको घरमा नुन गर्नलाई। कस्तो नक्कली छु है घरि गर्दा, घरिघरि कस्तो नक्कल पारेर बोलिहाल्छु कि म त। यस्तै छु कि म, के गर्ने होला, मेरो नेचरमै यस्तै छ। अब म काठमाडौँ गएपछि फेरि अर्कै हुन्छु, अहिले मात्रै हो म अनि लै गएपछि त ओ my God भन्छु गाउँ काठमाडौँ गएपछि थाहा छ। ल नाना, गाउँको डायरी सकिन्छ, अब सुरु हुन्छ मेरो काठमाडौँको डायरी। त्यो कारणले गर्दा आजलाई यति नै।